दर्शकबिन नमस्कार। साप्ताहिक प्रस्तुति कार्यक्रम पावर भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा संविधान लेखनको उत्तरार्धमा गइरहँदा विवादित भनिएका विशेष गरी नामाङ्कन सीमाङ्कनको विवाद छ, त्यसका विषयमा हामी मसौदा मन्थनको विशेष श्रृङ्खलामै जुटिरहेका छौँ। र अर्को एउटा विवाद जो करिब करिब झनै पेचिलो बन्दै गएको छ, धर्मको मर्मको विषय। राज्यको धर्म हुन्छ हुँदैन अथवा धार्मिक सापेक्ष हुन्छ कि निरपेक्ष हुन्छ भन्ने यहाँको मात्रै होइन, यो विश्वव्यापी बहसको विषय हो। त्यो उदार लोकतन्त्र भनिने देशले पनि शब्दमा संविधानमा जे जे उल्लेख गरे पनि उनीहरूको धर्मप्रतिको अनुराग अथवा वितृष्णा आफ्नो एउटा व्याख्या र विश्लेषणको तहमा रहँदै आएको छ। अहिलेको यो मस्यौदामा धर्मनिरपेक्षता लेखिए पनि मस्यौदा सङ्कलनका क्रममा अधिकांशले त्यसप्रति आपत्ति जनाएको भन्दै त्यसलाई पुनरावलोकन गरेर धार्मिक स्वतन्त्रता अथवा धार्मिक विविधता, बहुधार्मिकता राख्ने कि अथवा के राख्ने भन्ने सन्दर्भ छँदैछ। त्यसैले आजको यो बहसमा हामी वरिष्ठ अधिवक्ता तथा हिन्दू धार्मिक अभियन्ता बालकृष्ण नेउपाने र त्यसैगरी राष्ट्रिय क्रिस्चियन महासङ्घका महासचिव शिबी गहतराजसँग कुराकानी गर्दैछौँ। दुवैजनालाई स्वागत छ।
नमस्कार।
म सबभन्दा सुरुमा बालकृष्णजीसँग जान्छु। सामान्यतया राज्यसँग यसको ऐतिहासिक कुरा हेर्ने हो भने संसारभरि नै पुनर्जागरण कालमा उत्तर इटालीबाट 14औं 15औं शताब्दीमा सुरु भएको जागरणले धर्मलाई राज्यसँग जोड्नु हुँदैन, निरपेक्ष राख्नुपर्छ भन्ने अभियानबाट सुरु भयो, चर्चको दबदबाबाट बाहिर हटाउनलाई। हामी कहाँ पनि 47 सालको 7 सालको अन्तरिम शासन विधानमा पनि धर्मबारे उल्लेख थिएन, 15 सालमा पनि थिएन, 19 सालदेखि मात्रै उल्लेख भएको थियो, 47मा भयो, अहिले अन्तरिम संविधानमा हटाइयो। अब फेरि किन धार्मिक कुरा लेख्नुपर्ने?
धार्मिक कुरा लेख्नुपर्ने चाहिँ कारण छ। यो हिन्दू धर्म यो धर्म मात्रै होइन हाम्रो, यो हाम्रो पहिचान हो। र संसारमा हिन्दू धर्म भएको देश एउटा मात्रै थियो, जसरी होइन हिन्दू धर्म मतलब लेखिएको देश भनौँ न।
हिन्दू लेखिएको भनौँ न,
र नेपालमा करिब 3 करोड जनसङ्ख्या छ, त्यसमा 85 अथवा 93 ओमकार परिवारभित्रका जनसङ्ख्या यहाँ हिन्दूका छन्। तर संसारमा करिब 1.5 अरब जति हिन्दू धर्मावलम्बी मान्छे छन्। र नेपाललाई हिन्दू धर्म राख्नुपर्ने कारण के हो भने जसरी हाम्रो सगरमाथा पहिचान छ, यो अर्को हाम्रो पहिचान हो। संसारका जुन 1.5 अरब जुन जनसङ्ख्या भएका मान्छेले ए हाम्रो पनि एउटा राज्य छ, जसरी यहुदीको इजरायल छ र अर्को क्रिस्चियनको छ, आफ्ना बौद्धका छन्, इस्लामिक आफ्ना देशका छन्। संसारमा एउटा चिज थियो हामीसित पहिचान, त्यो पहिचान हामीहरूले समाप्त पार्यौँ। किन भन्दाखेरि एकछिनलाई मानौँ, पहिलो एउटा समस्या थियो त नेपालमा, धार्मिक यहाँ द्वन्द्व भयो, कुनै एउटा धर्मावलम्बीले धार्मिक आस्था गर्न पाएन, थिएन। एउटा तपाईँलाई म उदाहरण दिन्छु। राजाको शासनकाल, ज्ञानेन्द्रको शासनकालमा तुलसी गिरी, उहाँ क्रिस्चियन धर्मावलम्बी मानिस हो। नेपालमा क्रिस्चियन धर्मावलम्बी मान्छे पनि प्रधानमन्त्री भयो। त्यति उदार हिन्दू धर्म लेखिएको थियो संविधानमा। र हाम्रो धर्म यति उदार छ जस्तो मानौँ न, हाम्रो मन्दिर पशुपति खोलाका छेउमा ल्याएर राखियो, मुसलमानको चर्च ल्याएर उसमा के अरे चाहिँ ऊ ल्याएर चाहिँ हामीहरूले रत्नपारको छेउमा राख्यौँ, दरबार मस्जिद चाहिँ रत्नपारको छेउमा राख्यौँ।
मुसलमानको मस्जिद।
हामीहरूले त कम जनसङ्ख्या भएको चाहिँ जुन धर्मलाई छ त्यसलाई त हिन्दू धर्मले संरक्षण दियो, प्रतिस्पर्धा गरेन, त्यसलाई मास्छु पनि भनेन। जस्तो उदाहरणका लागि केही समय अघि संविधान बनाउँदाखेरि नेपालगञ्जमा धेरै मुसलमान र सिखहरूको बाहुल्यता छ। ती मुसलमान र सिखले के भने भने नेपालमा हिन्दू धर्म हुनुपर्छ, हिन्दू धर्म भयो भने हाम्रो धार्मिक आस्था पनि हामी कायम गर्न पाउँछौँ र हामीहरूलाई प्रतिस्पर्धामा जानु पर्दैन। र एकछिनलाई मानौँ अहिले धर्मनिरपेक्ष बनाएर प्रतिस्पर्धामा हिन्दू धर्मावलम्बी गए भने तपाईँ के बुझ्नुहोस् भने थोरै प्रतिशत भएको धर्मावलम्बी धर्म सिद्धिन पनि सक्छ। तपाईँलाई प्रतिस्पर्धामा नलानुहोस्। यो धर्मनिरपेक्ष भनेको धर्मलाई प्रतिस्पर्धामा लाने खेल हो। हिजो जति चाहिँ नेपालमा 47 सालको संविधान अथवा 19 सालको संविधानबाट हिन्दू राज्य भएको थियो, हिन्दू राज्य हिन्दूका आधारमा केही भयो त यहाँ?
म यो विषयमा थप आउँछु, यसका अरू विषय र विश्लेषण। अनि सिबिजीलाई चाहिँ हिजो के गाह्रो थियो? हिजो पनि तपाईँ हिन्दू धर्म संविधानमा लेखिएको अवस्थामा पनि तपाईँ क्रिस्चियन नै हुनुहुन्थ्यो, अहिले होइन, पृथ्वीनारायण शाहभन्दा अगाडिको पालादेखि नै, मल्लकालदेखि नै क्रिस्चियनको अथवा पहुँच प्रभाव जे भनौँ अथवा उपस्थिति छँदै थियो। अरू 10वटा धर्म छन् अहिले पनि नेपालमा, 10वटा धर्मावलम्बी छन् भने धर्मनिरपेक्षता बनाएको त 63देखि मात्रै हो, अगाडि निषेध थियो भने त त्यस्तो नहुनुपर्ने थियो।
पहिला कुरो त म के कुरो भन्न चाहन्छु भन्दा नेपालको इतिहासलाई हेर्दा वैधानिक कानुन 4 सालबाट सुरुवात भएको हामी पाउँछौँ। त्यसै गरी 7 साल 15 साल हुँदै 19 सालमा पुगेर तपाईँको चाहिँ देश धर्म के हिन्दू राष्ट्र भनेर त्यहाँ संविधानमा लेखियो। त्यसरी 63 सालसम्म हिन्दू राष्ट्र भयो नि त। त्यतिखेरसम्मको पृष्ठभूमिलाई हामीले अध्ययन गर्दाखेरि त्यतिखेरको अवस्थालाई हामीले हेर्दाखेरि तपाईँको एउटा त त्यो पहिचानले नेपाललाई के दियो पहिलो कुरा हामीले त्यसरी बुझ्नुपर्दछ। दोस्रो कुरो के हो भनेदेखि जस्तो हाम्रो बालकृष्ण सरले जुन कुरा भन्नुभयो, क्रिस्चियन थिए, मुस्लिम थिए, जस्तो त्यो मस्जिद यो के राजधानीको चाहिँ मुटुमा मस्जिद छ भन्ने कुरा ल्याउनु भयो, उहाँ विद्वान हुनुहुन्छ। म यो उहाँलाई राम्रोसित थाहा छ कि नेपालमा तपाईँको चाहिँ अहिलेसम्म 31वटा भन्दा बढी ऐन कानुनहरू छन्। एउटा मात्रै बुद्ध के अरे बुद्ध गुम्बा विकास समिति भनेर तपाईँको लुम्बिनी विकास समिति भनेर बुद्धिस्टको नाउँमा सम्बोधन गरिएको छ। अधिकांश ऐन कानुनहरू हिन्दू धर्मको संरक्षणको लागि ऐन कानुन बनिएको छ भने अहिले पनि कैयौँ मुद्दाहरू तपाईँको चाहिँ क्रिस्चियनहरूलाई झुट्टा मुद्दा लगाइएका छन्, कैयौँलाई जेल जीवन पठाइएका छ, कैयौँलाई तपाईँको चाहिँ यो 19 सालबाट 63 सालको बिचलाई हामीले हेऱ्यौँ भने थुप्रै खालका आरोपहरू क्रिस्चियनहरूलाई लगाइएको छ। यो अवस्थामा अहिले पनि जस्तो चाहिँ 2068 को जनगणनाले प्रष्ट रूपले 10वटा धर्मावलम्बीहरू यो देशमा छन् भन्ने कुरो त स्पष्ट देखाइसकेको छ। यो अवस्थामा हामीले भन्दै गरेको कुरा के हो भन्दाखेरि यो अस्तित्व बचाउने, पहिचान स्थापित गर्ने कुरा अरू चिजहरू छ, जस्तो चाहिँ सगरमाथा छ हामीसँग, जस्तो धेरै चिजहरू छ नि त। यो भूमि अहिलेको संविधान सभा भनेको के हो त भन्दाखेरि यो सबै जातिपाति बिचको विभेद अन्त गर्न, धार्मिक धर्म धर्म बिचको विभेद अन्त गर्न, एउटा धनी गरिब बिचका विभेद अन्त गर्न, यो सबैको जाति धर्म भाषा वर्णहरूलाई तपाईँको यो संविधानमा उसको भावना अस्तित्व पहिचानलाई लिपिबद्ध गराएर संविधान जारी गरेर यो देश मेरो हो है भन्ने प्रत्याभूति दिलाउनको लागि संविधान बन्नु परेको हो। यसले गर्दा तपाईँको 9-9वटा धर्मावलम्बीहरूको चाहिँ अधिकार खोसेर तपाईँको चाहिँ अहिले फेरि एकतर्फी रूपमा
बालकृष्णजीले दिएकै तर्कमा जस्तो त्यो धार्मिक अधिकार खोसिएको भन्ने कुरा संविधानमा उल्लेख होला नहोला, धार्मिक स्वतन्त्रता यसै पनि लेखिन्छ। त्यस बीचमा उहाँले भन्नुभएको यहाँ बहुसङ्ख्यक 80 भन्दा बढी हिन्दू धर्मावलम्बी छ, हिजो लेख्दा बिग्रिया थिएन भने अब लेख्दा चाहिँ के बिग्रियो भन्ने प्रश्न।
होइन, कुरा के हो भने तपाईँको छिमेकी राष्ट्र टाढा जानै पर्दैन। छिमेकी राष्ट्र भारतलाई हेरौँ भने त्यहाँ पनि त 80% भन्दा बढी हिन्दूहरू छन्, त्यहाँ किन धर्मनिरपेक्ष भयो?
बढी।
र नेपालकै सन्दर्भमा भन्ने हो भने पनि तपाईँको चाहिँ धार्मिक स्वतन्त्रता भनेको मौलिक हकसँग सम्बन्धित कुरा भयो। त्यो तपाईँको चाहिँ नागरिकले धर्म मान्न पाउने, छान्न